हामी इन्डियाबाट आया हे।
कति रुएँ तपाईँले यत्रो रेल स्टेसनमा एक एक बिचरा कहिले कहिले त हिन्दी पनि उल्टो बोल्दै नानी भन्दै, नानी भनेको बजु है हिन्दीबाट
निकाल्न
दिनै कुरा
त।
तर फुपू
गर्छ फुपूले।
हट्छ
तपाईँले यति दुःख गर्नुभयो
मेरो यस्तो
हट्छ।
कि
विरोध गरिरहेछन् अहिले एक दुईजना मिडियाहरू लागेका छन् कि
होइन, तिनीहरू त्यो पापीहरूले गर्छन्। त्यो त तपाईँहरूले यति दुःख गर्नुभयो, यत्रो सेवा गर्नुभएको छ, तर तिनीहरूले उल्टो चाहिँ कसरी यो फेक बनाएर यसरी बोलेको, यिनीहरूले कसरी बोल्नु सकेको?
अब हामी इन्डिया गएर खोज्नु गलत भयो अरे।
अह, गलत भएन।
हामीले
तपाईँहरूले स्टेसनमा खोजिरहनु भएको छ, स्टेसनमा, रेल स्टेसनमा, गाडी स्टेसनमा पुगेर खोजिरहनु भएको छ। त्यो खोजेको एकदम सही हो, किनभने भेट्नु पर्ने नै हामीले अब
जस्तो यहाँबाट हराएका बच्चाहरू त इन्डिया लाने भनेर लान आँट्दाखेरि पनि समातेका पनि रेकर्ड छन् नि, भद्रपुरबाट पोहोर होइन।
जति
त्यसरी लाँदै गर्दा हाम्रो मिडियाकर्मी साथीहरूले भिडियो पनि हाल्नु भएको छ। म चाहिँ त्यहाँ पुग्न सकिनँ, हाम्रो रमेश भण्डारीहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, उहाँहरूले हाल्नु भएको छ। जस्तो यहाँबाट हराएका बालबच्चाहरू पनि त इन्डिया नै लान्छन्, त्यो भएर हामीले इन्डियामै गएर खोज्नु चाहिँ हाम्रो गल्ती के हो र? कि अब उहाँहरूको केही गर्दै भ्युज आएन होइन, केही गर्दै मान्छेले हेरिदिनु भएन, वास्ता गरिदिनु भएन भनेर उयो चर्चामा आउन जति बेलै हाम्रो पिछा गरेको गरे गरेको गरे गर्दा हामी सँगसँगै हाम्रो खुट्टा तान्दा खुट्टा सँगसँगै हामी पनि माथि पुगिन्छ भन्ने सोचेको होला। खुट्टा तान्नु जुत्ता आउँछ, गनाउने जुत्ता आउँछ, यो तपाईँहरू माथि हाम्रो खुट्टा समाएर माथि चाहिँ आउन सक्नुहुन्न
त्यसरी कसैको खुट्टा नतान्नु होला। राम्ररी बरु हामी सबैजना मिलेर, सबैजना सञ्चारकर्मी मिलेर सहयोग गरागर गरेर त्यो निर्भिक तामाङलाई खोज्नु होला। कसैको खुट्टा यसरी नतान्नु होला, यसरी गाली गुलोज नगर्नु होला, यसरी उल्टो उल्टो फेक नगर्नु होला। म यो फेकहरू पनि मैले हेरेको छु, मलाई दुःख लाग्यो। उसको आमा बाबुहरूलाई जो उनीहरूलाई मात्रै होइन, हामी अहिले यो नेपाल सिङ्गोलाई हामीलाई कस्तो परिराखेको छ त्यो बच्चा हराउँदा। हुनु त सयौँ बच्चाहरू हराइराखेको छ है यतिखेर, सयौँ बच्चाहरू हराइरहेको छ। र पनि यो बच्चामा त अब अहिले यो छपछपी सबैले खोजेको हुनाले हामीले खोजाइ पुगिरहेको छ, तर नभेट्नु मात्रै, यो नभेटेको मात्रै हो।
हो।
खोजाइ त उहाँको
किनभने नि परिवार यस्तो दुखी छ, रोएर हिँडिरहेछ, अहिले खोजिरहनु भएको छ उहाँहरू, अहिले पनि अटो लिएर इटहरी धरान खोजि नै रहनु भएको छ क्या,
इटारीमा मैले अस्ति हेरेको थिएँ, त्यो माइक लाएर हिँडिरहेको।
अनि माइक लाएर हिँडिरहनु भएको छ, उहाँहरूलाई कति आश छ। अब हामीले खोज्नमा कोही रुँदै गरेको परिवारलाई खोज्न सघाउँदाखेरि केही गल्ती हुन्छ, तपाईँहरूलाई गल्ती जस्तो लाग्छ भने होइन, दर्शकहरूले भन्नुभएको छैन क्या, केही मिडियाका साथीहरू हुनुहुन्छ क्या,
तपाईँलाई उता नक्सलमा एउटा साना बच्चाहरूले हामीले यही बच्चा देखिरहेको छौँ भन्यो, त्यो बच्चाहरूले जे पनि भन्यो तपाईँहरूको गल्ती होइन नि, त्यो त भन्नेहरूको गल्ती नि।
दर्शकहरूले त माया गर्नुभएको छ बा हो कि बा भनेर हामी त झन् खोज्यौँ नि।
हामीले त खोज्ने काम हो नि।
हेर्नु प्रहरी स्टेसनमा पनि गयौँ हामी, उहाँहरू इन्डिया पनि पुग्नु भएको छ, उहाँहरू जानु पनि भएछ। अब हामीले गरेका त्यो के चाहिँ गल्ती भेटिन्छ र गरौँ भनेर होला, त्यस्तो लाग्छ भने डाइरेक्ट भन्नु क्या हामीलाई। आजसम्म मलाई त तपाईँहरूले फोन गरेर तपाईँको यो काम चाहिँ यस्तो भएन है त भन्नुभएको छैन नि त।
छैन,
तपाईँहरू किन मसँग चाहिँ आउन डराउनुहुन्छ र त्यसरी बाहिर बाहिर हिँड्दै कुरा गर्दै जानुहुन्छ त?
फेसको फेस आएर बरु कुरा गर्नु, फेसको
फेस टु फेस आउनु न, हामी डराउँदैनौँ, कोहीसँग पनि हामी डराउँदैनौँ।
फेस आउनु होला होइन,
जस्तो यहाँभन्दा अगाडि मैले गरेका होइन, हामीले गरेका कामहरू गरिब दुखीहरूलाई पैसा कतिसम्म सहयोगहरू पैसाहरू उठाएर कतिसम्म गरेको छ, कसैको उपचार कस्तो अवस्थामा भएको छ होइन भनिदिनु त फुपू।
सहयोग पुगिरहेछ।
मैले चाहिँ अरू कुनै कामै गरेको छैन र यो एउटा काम चाहिँ मैले गलत गरेँ जस्तो गरिरहेछन् क्या
हामी तपाईँले सबैले गर्दै ल्याउनु भयो, सबैको सक्सेस भइरहेछ। मेरो दुई दुईवटा मेरो देवारदेखि लिएर मलाई शुद्ध यत्रो सहयोग गर्दै ल्याउनु भयो, त्योहरू पुगिरहेछ। अरूलाई सहयोग गऱ्यौँ त्यो पनि पुगिरहेछ। धेरैले गर्नुभयो, तपाईँले यस्तो हरेक दुःख गर्नुभयो, पुगिरहेछ, भइरहेछ। तपाईँले पुऱ्याइरहनुमा कुकुर एउटा डुलाउनेलाई पनि त्यत्रो बन्डेल पैसा लिएर तपाईँले सहयोग गर्नुभएको छ। हरेक गर्नुभयो, तपाईँले गर्नुभएको कामलाई राम्रै भइरहेको छ। तर यसपालि पनि तपाईँले त्यो निर्भिकलाई खोज्नु तपाईँले त्यो खेलाची गर्नु जानुभएको होइन नि। तपाईँले त हामीले त हेरिरहेको छु, च्यानल मैले हेरिरहेको छु बार बार, मलाई चित्त बुझ्दैन, मैले हेरिरहेको छु। बिचरा तपाईँ राम्रो त्यत्रो दुःख खाइ नखाइ तपाईँहरू खोजेको खोजेकै उताको मान्छेहरूले अब बच्चाहरूले तपाईँलाई झुट बोल्यो, त्यो झुट बोल्नु उनीहरूको आफ्नो ठाउँमा छ होइन, उनीहरूले लाग्यो होला होइन, थियो होला।
होइन, उनीहरूलाई त्यस्तो लागेको पनि होला कि बा के लागो होइन। अब र पनि हामीले खोज्यौँ, प्रहरी प्रशासन सबैलाई भन्यौँ पनि त्यहाँ आउँदै गएर होइन। अब पुलिसकोमा गएको खोइ भन्नुहुन्छ, प्रहरी प्रशासनसँग भित्र गएर अफिसमा बोलेको भिडियो खिचेर सबै देखाउने कुरा आउँदैन, हामीले त्यहाँ गएको छौँ।
एक त्यो रेल स्टेसनमा तपाईँ आर्मीको डिब्बाभित्र पस्नुहरू त यहाँ चाहिँ हुँदैन, आर्मीहरूले भन्यो, त्यो पनि मैले हेरेँ, कति दुःख पनि लाग्यो त्यो दुःख।
हुँदैन पनि भने हामी गयौँ न। त्यसपछि रेलवे स्टेसनको त्यहाँको मेन सरहरूसँग पनि कुराकानी गर्दाखेरि हामीले भित्र गएर होइन उहाँहरूसँग कुरा गरेर उहाँहरूले सबलाई पठाउनु भयो, रेलवे स्टेसनमा सबैतिर पठाउनु भयो।
अनि तपाईँले त्यो गरेको दुःख चाहिँ नदेखेर किन आज यो गाली गलोच हरेक गर्नु, यो चाहिँ दर्शकले होइन, त्यो मिडियामै यो चलिरहेछ हुन्छ।
दर्शकले गाली गर्नुभएको छैन फेरि, त्यो एउटा मिडियाले पछि लागेर एउटा मान्छेलाई अगाडि लगाएर गरेको गरे, मलाई फेस टु फेस भन्नु छैन क्या फेरि।
बरु फेस आओस्, फेस आउनुहोस् तपाईँ, अनि फेस आउनुहोस्, अनि फेसको फेस बात मार्नुहोस्, केमा चित्त बुझेन होइन, फेसको फेस आएर भन्नुहोस्। मेरो लागि चाहिँ म त बुढेसकालको मान्छे पनि हो, म पीडित पनि हो। उहाँ सेमी सुवेदी नानी के अरे सञ्चारकर्मी पत्रकार, यो किनभने पत्रकारी मान्छेहरू त यो सिङ्गो नेपालको के परे
यसरी नहाँस्नु नानी।
सिङ्गो नेपालको एउटा दोस्रो अङ्ग भन्छ होइन। उहाँले गरेको मलाई चाहिँ यस्तो राम्रो कार्य लागेको थियो, तर तपाईँलाई अलिक नराम्रो लागेछ। तपाईँ एकजना व्यक्तिबाट अलिकति मलाई पनि अलिक चाख लागेन, त्यसो नगर्नुहोस्। तपाईँले बरु चित्त बुझेन भने यो भएन है भनेर भन्नुहोला, फेस आउनुहोला।
होइन, साथीभाइमा एकअर्कालाई सपोर्ट गरेर गल्ती एकअर्काको लु यो छ है भन्ने मजाले गर्ने। तर यो कुरामा त चित्त नबुझ्ने कुरो कस्तो भने फुपू, कोही रोइरहेको छ, कोही बिजोग भएर हिँडिरहेको छ, छोरा खोजिरहेछ भने हामीले खोज्न सघाउनु कुन ठुलो गल्ती हो?
ए बाबा, म त उसको आमा बाबु त रुयो रुयो, तर तपाईँहरूले त्यो भेट्नु आँट्यो भनेर त्यो बच्चाहरूले भन्यो नि त इन्डियामा। त्यो भन्दाखेरि हे भगवान् भनेर मेरो मुटु अब यत्रो खुसीले मेरो छाती यत्रो ठुलो भयो कि, तर भरे भन्दा त नानी भेटेन, अब उनीहरूले त्यस्तो लागेछ होइन। तपाईँहरू त दुःख सक्दो दुःख गर्नुभयो नि त, अनि
फेरि म मात्रै छुइनँ क्या, 24-25 वर्ष पत्रकारिता गरेको मान्छे हुनुहुन्छ क्या, पत्रकार होइन, उहाँ पत्रकार उसको अध्यक्ष भएर चलाएर 2-3 कार्यकाल चलाएर बसेको मान्छे रूपेन्द्र शर्मा जस्तो लिजेन्ड मान्छे पनि मेरो साथमा हुनुहुन्छ क्या।
साथमा हुनुहुन्छ
हामी गएको छौँ। म त्यस्तो जान्ने छुइनँ, मबाट गल्ती हुन सक्ला, गल्ती भएको छैन यो कुरामा, तर कहिले कहिले हुन सक्ला।
होइन।
तर
तपाईँहरूले खोजेकोमा त गल्ती छैन, किनभने तपाईँले एक एक जहाँ जहाँ खोज्दै सोध्दै जानुभएको छ नि त। तपाईँ त्यो त खेलाँची गर्नु जानुभएको त होइन त, त्यही मात्रै काम हुँदैन नि त। तपाईँले कत्रो सक्दो त्यति सक्दो तपाईँले दुःख गर्नुभयो, इन्डियाको ठाउँमा खोज्नुभयो, तर
केही मिडियाका साथीहरू चाहिँ उहाँहरू चर्चामा आउन, भ्युज बढोस् भन्नलाई, अलिकति माथि आउनको लागि कोही अब होइन कसैको विरोध गर्दा पो माथि जाइन्छ कि भनेर सोच्नु भएको होला। त्यस्तो नसोच्नु होला, तपाईँहरू आफ्नो कर्मले अगाडि बढ्नु होला।
होइन
यहाँ 6 लाखजना यो परिवार, सुपर अनलाइन परिवारमा 6 लाखजना सदस्य हुनुहुन्छ, उहाँहरू त्यत्तिकै आउनुभएको छैन, हाम्रो कामलाई राम्रो मन पराएर पनि आउनुभएको हुनसक्छ होइन।
कर्मले
जस्तो
कामलाई राम्रो तपाईँले दुःख गरे अनुसार राम्रो भइरहेको छ।
तपाईँ राम्रो गर्नुहोस्, राम्रा कामहरू गर्नुहोस्, राम्रो अरूका खुट्टा तान्ने यस्तो गर्ने नगर्नुहोस्। मलाई डाइरेक्ट भन्नु न,
डाइरेक्ट फेसको फेस आउनुहोस्
भन्नु मजाले भन्दाखेरि बुझिन्छ, राम्रो गरिन्छ। अब यो कुरामा पनि कसैको घर परिवार रोइरहेको छ भने खोज्न सघाउँदाखेरि यत्रो साह्रो पानी खेतो गरिरहनु पर्दैन क्या मान्छेलाई।
नानी। म यो निर्भिकलाई त तपाईँहरूले पर यसरी खोज्दै जानुभयो कि पक्का भेट्नुहुन्छ होला भनेर पनि धेरै आशा गरेँ। अन्तिममा रेल स्टेसनमा जानुभयो, त्यो आर्मीको रेल रहेछ।
जस्तो देखाउन चाहिँ नि फुपू, देखाउन एकजनाले विरोध गरिरहेको देखाइराख्नु भएको छ तपाईँले, तर त्यो तपाईँले मजाले अब तपाईँहरूको सल्लाहले मजाले गराइराख्नु भएको छ, त्यस्तो नगरिदिनु होला यार।
त्यो चाहिँ नगरिदिनु
साथीभाइ भनेको चाहिन्छ कि नजिकको भूत नै काम लाग्ने हो टाढाको देउता भन्दा।
भोलि
विचार गर्नु, अब राम्रो तरिकाले राम्रो गरौँ भने म त होइन जस्तो सबैजनालाई राम्रो तरिकाले गर्ने मान्छे हो नि त। अब मैले अहिलेसम्म कसैको पनि नराम्रो नहोस् भनेर गरेको छुइनँ, मलाई केही नै छैन, सबैको राम्रो होस् भनेर गर्दा पनि यति साह्रो होइन यत्रो साह्रो गर्नुपर्छ भन्ने छैन, यति साह्रो खेदो गर्नु पर्दैन क्या मान्छेको।
होइन के चित्त बुझेन भने आउनुहोस् फेसको फेस। अनि केमा चित्त बुझेन, कस्तो भयो, गल्ती हुन्छ बोल्दै लाँदा एउटा एउटा मै पनि त गल्ती बोल्दै जान्छु, तर त्यो गल्तीलाई आफूले महसुस गर्नुपर्छ। एउटा एउटा त बिग्रिन्छ नि हौ, बोल्दा बोल्दै नानी बिग्रिन्छ नि।
हो,
त्यो बिग्रेकोहरूलाई आफैले सुधारेर हो बोल्दा बोल्दै यसले यस्तो बोल्यो भनेर भन्नु, गाली गरिहाल्ने होइन नि।
अब एउटा कुरो नि, तपाईँहरूले यो निर्भिकलाई खोज्दै खोज्दै तपाईँहरूले कहिले सघाउनु भयो? जानुभयो कहिल्यै? जानु भएन नि, खोज्नु भएन नि होइन? अब अहिले तपाईँहरू इन्डिया जाने कता जाने हाम्रै मात्रै विरोध गरेको गरे गर्ने तपाईँहरू गर्ने भनेको खासमा भ्युजको लागि गर्ने, यस्तोको लागि उस्तोको लागि भनेर तपाईँहरूले भनिराख्नु भएको छ। खास तपाईँहरू चाहिँ हो त्यस्तो गर्ने, किनभने तपाईँहरूले यहाँभन्दा अगाडि कहिल्यै पनि होइन, उहाँ जो मिडियाकर्मीलाई भन्दैछु म, दर्शकलाई भनेको होइन, तपाईँहरू त हाम्रो भगवान् हो। जस्तो जो मिडियाकर्मी अहिले लागि परेर लागि परिराख्नु भएको छ, तपाईँहरूले चाहिँ बरु त्यसो गर्नुभएको होला। अब हाम्रै विरोध गर्दा चाहिँ अब माथि पुगिन्छ कि भनेर होला, त्यस्तो नसोच्नु होला। तपाईँहरू आफ्नो कर्मले अगाडि बढ्नु होला।
तर तपाईँ पनि चिन्ता नगर्नु होला नानी, पत्रकार नानी अब होइन, संसारकर्मी नानी हो, तपाईँ पनि चिन्ता नगर्नु होला।
हजुर
एकजनाले गाली गर्दैमा के हुने, आशीर्वाद मात्रै तपाईँलाई लाग्छ है, आशीर्वादै मात्रै भयो है। किनभने उसले गरोस् न राम्रो काम गरेर देखाओस् न, यसरी गाली गर्नु चाहिँ उहाँले पाउँदैन नि तपाईँलाई। यसरी गाली गर्ने उहाँलाई बरु के भयो समीर दाई, के भयो भाइ, किन यसरी हो भरो भन्नु, कहाँ खोज्नु पर्ने, लु यसो गर्दा पो राम्रो। उहाँले धेरै क्षमता रहेछ होइन दिमागको, उहाँले बरु यसरी सिकाउनुहोस् न होइन, यसरी गाली गर्नुभन्दा नहोला, उहाँको दिमाग राम्रो होला होइन।
हो त, म सबै कुरामा पोख्त नहुला, कति कुरा मलाई थाहा नहोला, भन्नु होला, राम्रो तरिकाले गर्नु होला।
आएर
तर यसरी त्यो भिडियोमा उ गरेर ए विरोध गरेर त्यो गरेर पनि तपाईँहरूले पाउने केही होइन। तपाईँहरूलाई अर्कालाई कसैले पनि अरूलाई किल्चेर आफू माथि बढ्न चाहन्छ भने नि त्यो माथि बढेको त्यो उ नै हुँदैन। आफू दुःख गरेर माथि पुग्नु न, त्यो राम्रो हो क्या।
दुःख गरेर आफैले कदम चालेर राम्रो गरेर जाँदा त्यो माथि पुगेको राम्रो हो, अर्काको खुट्टा तानेर।
हो त। अब हामी गलतै मात्रै गरेर हिँड्ने अनेक गर्ने मान्छे पनि होइन फेरि, किनभने यो पनि खोजीको विषय हो, हामीले खोज्नमा सहयोग गरेको हो।
ए
यहाँभन्दा अगाडि पनि धेरै गरिब दुखी निमुखा वर्गहरूकै आवाजहरू उठाउँदै हिँडेको मान्छे हो। हामीले कति गरेका छौँ ती पनि हेर्नु होला। तपाईँहरूले पनि अब गर्नुभएको होला अथवा तपाईँहरूले गर्नुभएको छैन होला, तपाईँहरूले यही विरोधै मात्रै गर्ने काम गर्दै हुनुहुन्छ होला अथवा के छ।
अशोकले ल्याएको चक्लेट पनि खाँदै म त बोलेको पो है। अशोकले ल्याएको चक्लेट
ल ठिक छ, अब यी कुराहरू ठिकै छ होइन। अब हामी के भन्नु, मलाई माया गर्नुहुने जति हुनुहुन्छ तपाईँहरूलाई विशेष धन्यवाद छ। जति मलाई माया नगर्नुहुने अथवा अलिकति नराम्रो सोच्नुहुने, भिडियोहरू नराम्रा नराम्रा अर्कालाई उचाल्न बोल्न लगाएर उचालेर बनाउने जति हुनुहुन्छ तपाईँहरूलाई पनि विशेष धन्यवाद। तपाईँहरूले जति उ गर्नुहुन्छ, अब नराम्रो सोचेर गर्नुहुन्छ भने तपाईँहरूलाई नै नराम्रो हुने हो। तर म चाहिँ भन्छु तपाईँहरूको सधैँ राम्रो होस्, मलाई विरोध गर्ने मान्छेको पनि राम्रै होस्, किनभने भलै होस्, किनभने म सबैको राम्रै चाहने मान्छे हो।
भलै होस्
मलाई कसैसँग लिनु पनि छैन, दिनु पनि छैन, कसैलाई त्यस्तो नराम्रो भन्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। अब के भन्ने होइन,
होइन, अझै पनि तपाईँले उहाँले गाली गर्दै गरोस्, आज राम्रो गरिने अझै पनि निर्भिकलाई तपाईँले खोज्नु जारी नै राख्नुपर्छ, किनभने गर्नै पर्छ।
होइन गरि नै रहेछौँ।
किनभने हेर्नुहोस् कि हामीले पनि क्षमता पुग्यो भने हामी पनि सक्यौँ भने हामी पनि खोज्नु लागि पर्नुपर्छ।
नमस्ते।
त्यो बाबु एउटा उहाँ उनीहरूको मात्रै छोरा होइन नि, सबैको हाम्रो छोरा नानी बाबु हो कि उहाँ।
हो, अब खोजी गर्दा पनि विरोधै मात्रै गर्दा रहेछन् क्या यसरी।
म भगवान्सँग नै प्रार्थना गर्छु कि त्यो नानी चाँडैभन्दा चाँडै भेटियोस् भनेर सबैसँग म भगवान्सँग नै प्रार्थना गरिरहेको छु। बाबु निर्भिक नानी छिट्टो भेटियोस्, छिट्टो चाँडै भेटियोस्, आमाको आँसु पुसियोस्, त्यही नै भन्छु।
ठिकै छ, तपाईँहरूले जति विरोध गरेर भिडियो बनाउनु भयो हाम्रो केही मिडियाका साथीहरूले, अब तपाईँहरूलाई म नबनाउनु पनि भन्दिनँ, बनाउनुहोस्।
तर आइन्दादेखि
तपाईँहरूले अरूलाई नराम्रो पारौँ भनेर सोचेर बनाउनु भएको चिजलाई सबैले बुझ्नुहुन्छ दर्शकहरूले। तपाईँहरूको च्यानलमा हेर्दै हेर्नुहुन्न होइन। त्यो भएपछि अब अलिअलि अब भ्युज अलिअलि गयो, अलिअलि हेर्नुभयो भनेर तपाईँहरू झन् हौसिएर गरिराख्नु भएको छ। ठिक छ, तपाईँहरू जति पछि लाग्नुहोस् केही हुँदैन, तपाईँहरूले
सत्यको विजय हुन्छ, असत्य त विजय हुँदैन, सत्यको विजय हुन्छ
सत्यको विजय हुने हो। अब हाम्रो मनमा नराम्रो छैन, नराम्रो थिएन, कहिले पनि नराम्रो होस् भन्ने चाहना कसैसँग होइन पनि होइन। तपाईँहरूले जति सक्दो अब राम्रै सोच्नु होला, राम्रो गर्नु होला। अब त्यही हो कुरा, भन्नु केही छैन। तपाईँहरूलाई विशेष धन्यवाद छ।
होइन।
तपाईँहरूलाई एकदम अब कोही कोही यहाँनिर अब एकदम नजिक सम्झिने, मैले साह्रै नजिक सम्झेका मान्छेहरू पनि म देख्दैछु, धेरै तपाईँहरू लागि परिराख्नु भएको छ।
मेरो भनाइ चाहिँ
विशेष धन्यवाद छ तपाईँहरूलाई पनि, धेरै धेरै धन्यवाद छ। यसरी नै लागि पर्नु होला।
होइन, यसो चाहिँ म चाहिँ भन्छु कि यसो नगर्नु होला, बरु फेसको फेस भेटेर बरु तपाईँहरू यस्तो भएन भनेर सल्लाह गर्नु होला, यस्तो चाहिँ नगर्नु होला म भन्छु है।
हामीले इन्डिया जानु भएन अरे, इन्डिया गएर खोजेको नराम्रो भयो अरे, हामीले खोज्नु हुँदैन थियो अरे, यहाँ कसरी आइपुग्छ भनेर उत्पात गरेर गर्दै हुनुहुन्थ्यो।
इन्डिया
धेरै बच्चाहरू चाहिँ नेपालबाट हराएका बच्चाहरू इन्डिया नै लाने गरेका पनि तथ्यहरू छन्। त्यो भएर हामीले बा भेटिन्छ कि भन्ने एउटा झिनो आशका साथ हामीले गएका थियौँ।
भेटिन्छ एउटा आशा लिएर गएको हो नि नानी।
अब त्यो पनि हामीबाट गल्ती भएछ, तपाईँहरूले गल्ती देख्नुभयो होइन, ठिकै छ, त्यसमा पनि धन्यवाद छ तपाईँहरूलाई। माफ त किन माग्नु, माग्दै माग्दिनँ म होइन, किन आफूलाई मनमा गल्ती गरेको जस्तो फिलै छैन त किन माग्नु त माफ त।
अनि गल्ती खोज्नु गल्ती हो र, खोज्ने गल्ती नै होइन नि, खोज्ने कहिले गल्ती होइन।
अनि ठिक छ। अब खोजीको प्रक्रिया भनेको हामीले बढी भनेका माथि पोस्टमा भएका मान्छेले देख्छन् भन्ने उयो भएन, हिँड्दै गरेको बच्चा सच्चा भनेको सामान्य त्यहीँ बस्दै गरेका मान्छेहरूले देख्छन् कि भन्ने हिसाबले खोज्यो। अनि माथिल्लो तहसम्म पहुँच भनेको रेलवे स्टेसनमा गएर सबैजनालाई त्यहाँको त्यो फोटो खिचेर सबैतिर रेलवे स्टेसनमा हालिदिनु भयो उहाँहरूले। प्रहरी चौकीमा गएर त्यो फोटोहरू दियौँ हामीले। त्यसपछि भनेको त्यहाँको अनलाइन सिलगढी अनलाइनहरूमा पत्रकारहरूलाई दियौँ हामीले। त्यहाँभन्दा मात्र हाम्रो पनि पहुँच छैन इन्डियामा, हामी पनि त्यस्तो खत्रै हामी मोदीसँगै डाइरेक्ट हुने कुरो मान्छे पनि थिएनौँ। हामीले सक्ने जति र खोज्ने जति हामीले आफ्नो बलले भ्याएसम्म हिन्दी नजानी नजानी भए पनि हिन्दीबाट बोल्दै भए पनि कसरी हुन्छ खोज्न कोसिस गऱ्यो। अब यही कुरो पनि तपाईँलाई कोही मिडियाका साथीहरू हुनुहुन्छ यहाँ दुई चारजना, उहाँ तपाईँहरूलाई अलिकति यसमा असहज भयो भने पनि ठिक छ, धन्यवाद, विशेष धन्यवाद। तपाईँहरू पनि यही चाहिँ भिडियो गर्दाखेरि अनि यही विरोध गर्दाखेरि चाहिँ हामी पनि माथि पुगिन्छ कि भन्ने तपाईँहरूको सानो सोचाइ आयो। ठिक छ, तपाईँहरूको फलोस् फुलोस् सधैँ राम्रो होस्, यसरी नै सबैजनाको विरोध गर्नलाई पुगिरहोस्।
यो
विशेष धन्यवाद छ, thank you so much.
हाम्रो नेपालीको खुट्टा तान्ने बानी नराम्रो छ, कसैको अलिकति हिंसा गर्ने बानी छ। यो हिंसा गर्ने उ गर्ने बानीहरू छोड्दै लैजाउँ। यसरी दुःख गरेकोले अलि दुःख नै सम्झौँ। म त नानीले उता इन्डियातिर खोज्नुभयो, उताको पत्रकारले पनि भन्यो उताको सुपर अनलाइनलाई धेरै खरो गरी गाली गर्यो भनेर अलिकति इन्डियाले एक दुई जवाब भनेको छ। त्यतिखेर मलाई दुःख लाग्यो क्या, कसरी भनेर कसरी भने। अनि त्यहाँ
त्यो पनि उहाँहरूकै काम रहेछ, एआई भन्ने हुन्छ अहिले, एआईबाट हिन्दीमा त्यो बनाएर अहिले जसले विरोध गर्दै हुनुहुन्छ उहाँहरूले नै गरेको जस्तो लाग्यो मलाई। ठिक छ, त्यो पनि गर्नुभयो, त्यो पनि विशेष धन्यवाद त्यसमा पनि।
अनि त्यो देखेँ कि अनि मलाई के भयो, अब मलाई त त्यति राम्रो मलाई आउँदैन नि त, के भयो र यस्तो भयो भने। अनि अब फेक न्युज पनि हुनसक्छ।
त्यो झुटो झुटो समाचार क्या, अब पक्राउ भनिवरी हालेको छ, अब कसैले
एकचोटि पक्र्यो भनेर पनि हालेको छ।
त्यस्तो छैन, जस विरोध चाहिँ लास्टै मजाले गर्नुभएको छ। ठिक छ, तपाईँहरूले विरोध गर्दा पनि म अगाडि बढ्छु।
तर नानी भगवान्ले पनि दुःख गर्यो भने एक दिन राम्रो हुन्छ कि, भगवान्ले हेर्छ कि। तपाईँ भगवान् भरोसा राख्नुहोस् कि खोजी जारी राख्नुहोस्, अझै पनि तपाईँले दुःख गर्नुहोस् कि अझै खोज्नुहोस् खोज्नुहोस्।
हामी त खोज्न छोड्दैनौँ, खोज्छौँ।
तपाईँले धेरै धेरै राम्रो काम गर्दै ल्याउनु भएको छ, हामी जस्तो पीडितहरूलाई उद्धार गर्दै लानुभएको छ पहिलादेखि नै। आफ्नो सत्य चाहिँ छोड्नु हुँदैन कि सत्यको विजय हुन्छ।
अब फुपूकै देवरलाई पनि हामीले कस्तो बिजोग अवस्थामा हुनुहुन्थ्यो, यहाँ आएर लकडाउनमा फुपूलाई यहाँ परिवार सबैलाई कोरोना लागेको थियो।
त्यस्तो लकडाउनको बेला
त्यो बेलामा मैले आफ्नो ज्यानको परवाह नगरिकन, होइन फुपू के भएको थियो त्यो बेला भनिदिनु त,
नराखिकन तपाईँले यहाँ आएर हरेक सहयोग गर्नुभयो, भिडियो बनाउनु भयो, सहयोग हरेकमा गरिदिनु भयो हामीलाई। देवारलाई मात्रै नभएर म पनि
अहिलेसम्म पनि त्यही पैसाले ती नानीहरू पढिरहेछन्।
पढिरहेको छ ब्याजले पो, त्यो पनि ब्याजले त्यो पैसा नानीले सुपर अनलाइनबाट गरिदिनु भएकोले उताबाट पैसा हालिदिनु भयो र अहिले त्यो ब्याज त्यो 3 महिनामा निकाल्दै त्यसैले अहिले नानीहरूको फिसी तिरेर यता कि काफी डट चल्दैछ भने त्यतिसम्म तपाईँले गर्नुभएको छ भने कसरी तपाईँले नराम्रो भन्ने त यो त म त अलिक चित्त बुझेन।
नेपालका जुनसुकै ठाउँमा पुगेर जहाँका पनि गरिब दुखी अलिकति असहाय विपन्न वर्गलाई प्राय सहयोग हामीले गरि नै रहेको छौँ होइन भन्नु त अहिलेसम्म।
गरिराखेको छ, त्यत्रो साह्रो गरिरहनु भएको छ भने कसरी तपाईँले यस्तो
अनि यो पनि सहयोगकै लागि त गएको थियौँ नि। रूपेन्द्र शेर्मा यत्रो वर्षदेखि होइन पत्रकार त्यो सङ्घको अध्यक्ष चलाएको, दुई कार्यकाल चलाएको मान्छे होइन, जस्तो यत्रो लिजेन्ड मान्छेले पनि गलत जानी जानी त गर्नुहुन्न नि त।
सहयोग त हो त।
उहाँले पनि उहाँले पनि सोचेर विचार गरेरै गर्नुभएको हो क्या।
त्यही त। अनि नानी यस्तो हुन्छ नि, मान्छेले हुनु त हाम्रो नेपालको हाम्रो विचार गरौँ न, जो पनि अलिकति राम्रो काम गर्दै गयो भने त्यसको खैरो कि के भन्छ खुन्ने गर्छ
होइन, त्यो त यस्तो पनि हो, उहाँहरूले आफ्नो स्वार्थको लागि पनि गर्नुभयो।
स्वार्थको लागि।
किनभने नि अब यो भिडियोको विरोधमा बनायो भने अनि विरोध गरो यताउता यही तरिकाको चाहिँ बनायो भने चाहिँ अनि हाम्रो पनि हेर्छन् दर्शकले यताउता भन्ने सोचाइ त्यो भ्रम आयो। तर तपाईँहरूको त्यस्तो साह्रो त केही नै भएन, किनभने गलतलाई गलत भन्ने बुझ्नुभयो दर्शकहरूले। ठिक छ, तपाईँहरूलाई विशेष धन्यवाद छ। हामी ठिक छ, thank you so much भन्छौँ। तपाईँहरूले मिडियाकर्मी साथी अनि अर्को हाम्रो बोल्ने साथी सरहरू भन्छु म, एकदम आदरणीय हाम्रो सरहरू, तपाईँहरू धेरै हामीभन्दा धेरै अग्रज मान्छे हुनुहुन्छ तपाईँहरू, होइन, अग्रज मान्छे हुनुहुन्छ। तपाईँहरूबाट धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ, बुझ्नु छ। तपाईँहरूले मनमा लाग्यो भने तपाईँहरूले मलाई नि भनिदिनु होला, यस्तो यो चाहिँ गल्ती भयो, यस्तो भयो, उस्तो भयो भन्नु होला, कराउनु होला, बरु जे गर्दा पनि हुन्छ क्या। तर यस्तो पछि से वार गर्ने चाहिँ काम नगर्नु क्या, त्यो कायरले गर्ने काम हो। त्यो भएर त्यसो नगर्नु।
कायरले मात्रै यो गरिन्छ, योबाट खानु हुँदैन।
अब तपाईँहरू हामीभन्दा धेरै अभिभावक हुनुहुन्छ, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, यस्तो ज्ञानी हुनुहुन्छ। तपाईँहरूले हामीले नजानेको कुरालाई बरु सिकाउनुहोस्, राम्रो भन्नुहोस्, कसो गर्दा हुन्छ भन्नुहोस्।
यसरी चाहिँ नभन्नु, राम्ररी सिकाउँदा भइहाल्यो नि।
तर यति साह्रो विरोध गरेर यस्तो साह्रो गरेर चाहिँ पाउने केही नै होइन क्या।
ल भयो, राख।
र धन्यवाद चाहिँ पाउनुहुन्छ, धन्यवाद छ, विशेष धन्यवाद, विशेष सलाम छ तपाईँहरूलाई। Thank you so much. र हामी यहाँ छौँ अब, बाई बाई, होइन त?
बाई बाई, सेवारो सबैजनालाई, सेवारो सेवारो।
सेवा र तपाईँहरूलाई पनि सेवा र सेवा, सबै सेवा है।
तर यसो चाहिँ नगरिदिनु होला है कृपया हजुरहरूलाई, यसो नगरौँ। बरु केमा चित्त बुझेन त्यो आएर बात मार्नु होला, गफ गर्नु होला, दुःख पखाउनु होला होइन।
ठिक छ।
दुःख पखाउनु पाइन्छ, पाइन्छ नि, होइन नानी, पाइन्छ नि, चित्त नबुझ्नु पाउँछ।
तपाईँहरूलाई चित्त नबुझेको कुरो मलाई नै भन्नु होला। मेरो त यो भिडियोमै फोन नम्बर छ, त्यसैमा गर्दा हुन्छ, यत्रो साह्रो विरोध गरिरहनु पर्दैन होइन।
म त तपाईँ इन्डियामा एक एक डुल्दाखेरि मेरो आँसु आयो, अब पो भेट्नुहुन्छ कि भने। जहाँ पनि जुनको पनि च्यानलबाट हेर्छु कि आज पायो कि भन्छु, भरे पायो कि भन्छु, तर त्यो नानी किन पो पाउनु सकिएन, के भयो के भयो, म साह्रै चित्त दुखी रहेछ हौ।
त्यो भेटिएन नि,
त्यो आमा बाबु रोएको देखेर मलाई झन् साह्रो, आमा बाबु त के सिङ्गो हामी रोइराखेको छौँ संसारै।
ठिकै छ। अब चाँडै पहिलो कुरा जति दर्शकले हेर्दै हुनुहुन्छ मैले यो भनेका कुराहरू तपाईँहरूले फेरि तपाईँहरू भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई नसोच्नु होला। जो मिडियाका साथीहरू एक दुईजना साह्रै लागि पर्नुभयो विरोध गरेर, उहाँहरूलाई भनेको मैले, तपाईँहरू त भगवानै हुनुहुन्छ, उहाँहरू पनि विशेष भगवानै हुनुहुन्छ जो विरोध गर्ने पनि, किनभने विरोध गर्ने जो हुनुहुन्छ तपाईँहरूले विरोध गरेकोले मात्रै हो हामी अगाडि बढ्न सकिने।
अनि राम्रोले राम्रो हो नि,
त्यो भएर तपाईँहरू पनि हाम्रै अभिभावक हो, हामी सँगै उ गर्ने मान्छे हो होइन, पछिसम्म काम लाग्ने मान्छे, एउटै फिल्डको मान्छे हो। त्यो भएर अब ठिक छ, यस्तै हो, गर्नु होला। र thank you so much. फेरि पनि भन्नु त केही नै छैन, अब ठिक छ, त्यही हो। जतिले हेर्दै हुनुहुन्छ निर्भिक बाबुलाई चाँडै भेटियोस् भनेर कामना गरिदिनु होला। अनि निर्भिक बाबु चाहिँ भेटिएको यो कुरा होइन, यो हराएको यो कुरा जति सक्दो धेरै देश विदेशमा पुर्याउनु होला, किनभने कसैले निर्भिकलाई काहीँ लुकाएरै राखेको भए पनि त्यो ठाउँको छिमेकीहरूले देख्छन् अथवा कतैले देख्छन्, भनिदिन्छन्।
तिनीहरूले पनि चाँडैभन्दा चाँडै।
त्यो भएर सबैजनाले सकेको सहयोग गरिदिनु होला होइन, भिडियोमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला, तपाईँहरूलाई के मन लाग्छ मनमा लागेको कुराहरू लेखी पनि दिनु होला।
पागलहरू हो कि के भएकोहरूले चाहिँ तपाईँले अलिअलि गाली गर्दो रहेछ, गाली गलोज, गाली गलोज हो।
होइन, गालीलाई त म आशीर्वादको रूपमा लिन्छु, जसले गरे पनि मलाई आशीर्वाद लाग्छ। तर कुनै चाहिँ यहाँ कोही कोही मिडियाका साथीहरू आफूले आफूलाई अब अलिक होइन, मैले त कसैलाई पनि नराम्रो गरेको छुइनँ अहिलेसम्म, कसैसँग दुश्मनी लिनु पनि छैन मलाई, कसैसँग लिनु पनि छैन, कसैलाई दिनु पनि छैन।
होइन होइन, त्यसरी
म खासमा नि फुपू, म निर्भिक तामाङलाई म मात्र होइन क्या, जो मान्छे चाहिँ 24 वर्ष अगाडिदेखि पत्रकारिता गरेर अहिलेसम्म आइरहनु भएको रूपेन्द्र शेर्पा हुनुहुन्छ, उहाँ सर र म नै गएको थियौँ क्या इन्डिया, हामी खोज्नलाई भनेर गयौँ, वहाँनिर अरू पनि काम थियो होइन, त्यति बेला हामी खोज्यौँ। यसरी नै एकजना मान्छे मेचीनगर नगरपालिकाको लिम्बू भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले यसरी नै खोजेर भेटाएका थियौँ, त्यो भएर हामी गयौँ। तर अहिले यस्तो खेदो खनेर लागिराख्नु भएको छ उहाँहरू मेरो विरुद्धमा, हाम्रो विरुद्धमा भिडियो बनाएको बनाई बनाएको बनाई गर्दै हुनुहुन्छ।
भाइरल हुनलाई सोचाइ होला खासमा चाहिँ, हुन चाहिँ उहाँहरूको होइन, तर भएको चाहिँ केही छैन।
नानी
तपाईँहरू जति खुट्टा खन्नु जति तान्नु हामी गर्न छोड्दैनौँ, हामी गरि नै रहन्छौँ। हामी गरिब दुखीको सेवा गर्छौँ नै गर्छौँ। हामीले यहाँभन्दा अगाडि गरेका कामहरू पनि हेर्नु होला, तपाईँहरू विचार गर्नु होला, यो च्यानलमा गएर हेर्नु होला हामीले कतिजना दुखीलाई सहयोग गरेका छौँ, होइन फुपू भन्नु त?
हो पक्का।
अरू केही भन्नु छैन। Thank you so much जतिले यो लास्टसम्म हेर्नुभयो भिडियोलाई, तपाईँहरूलाई विशेष धन्यवाद। आज फुपूसँग भेटघाट थियो, हाम्रो अशोक बाबु पनि आउनुभएको थियो, त्यो भएर thank you. हस्, बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
पुस न बोतल।
Thank you so much है फुपू, बाई।
Thank bye.